म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। मान्नुहोस् तपाईँ पानीको बिचमा हुनुहुन्छ, तपाईँ पौडी खेल्न पनि सक्नुहुन्न, डुङ्गा चलाउन पनि सक्नुहुन्न, तर डुङ्गामाथि हुनुहुन्छ। अनि तपाईँलाई त्यो डुङ्गासँग रिस उठ्यो, डुङ्गा चलाउने मान्छेसँग रिस उठ्यो, किनकि तपाईँले भने जस्तो उसले गरेन। अब तपाईँले त्यो डुङ्गा भत्काउनु भयो भने डुब्छ को हो? नेपालको चाहिँ संसदको प्रत्यक्ष प्रसारण युट्युबमा हुन्छ। नेपालमा 60, 70, 80% मान्छेले एन्ड्रोइड चलाउँछन्, त्यो पनि गुगलसँग सम्बन्धित छ, गुगल ड्राइभ हुन्छ। यति धेरै कुराहरू छन्। यो सबै कुराहरूले पार्ने प्रभाव आफैलाई पनि, सरकारकै मन्त्रीहरूलाई पनि पार्ने प्रभाव केही नसोचिकन जस्ट एउटा अहङ्कार, त्यो बाहिरको मान्छे हाम्रो देशमा अथवा बाहिरको कम्पनी हाम्रो देशमा आएन र हामीले भने जस्तो गरेन, हामीले भने जस्तो पेल्नु पाइएन, उनीहरूले आफ्नो सब प्रविधि, उनीहरूको गोपनीयता पोलिसी सबै भाडमा गएर हाम्रो देशमा चलाउने हो भने हाम्रो अनुसारको गर्नुपर्छ भनेको मानेन भनेर गर्नु भनेको ठ्याक्कै त्यो डुङ्गा जस्तै हो। हेर्नुहोस् त, नेपालमा बस्ने मान्छेहरू आफैले किनेको फोन, आफैले तिरेको इन्टरनेटको पैसा प्रयोग गरेर पनि आफूलाई चाहेको चिज चलाउन पनि नपाउने।